नमस्ते, आजको यो भिडियोमा तपाईलाई मलेसियाको हटलिङ्कबाट चाहिँ तपाईले नेपालको जुनसुकै सिममा कसरी रिचार्ज पठाउन सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। एकदमै सजिलो छ, भिडियो अन्त्यसम्म हेरेर चाहिँ सम्पूर्ण कुराहरू बुझेर तपाईले नेपाल रिचार्ज सजिलैसँग पठाउन सक्नुहुन्छ। र यसको लागि तपाईले कुन कुन प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ, एकदम सजिलो छ। र यसको लागि सबैभन्दा पहिले तपाईले *100# गरेर डायल गर्नुहोला। तपाईको सिम 1 सिम 2 कुन मोबाइलमा छ सिम, यति तपाईले डायल गरिसकेपछि तपाईले त्यहाँ विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईले फलो गरेर नेपाल रिचार्ज चाहिँ पठाउन सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ अब तपाईले टपअप गर्ने भइसकेपछि 4 थिचेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ तपाईले 4 लेखेर सेन्ड गर्नुहोला। त्यति गरिसकेपछि तपाईले त्यहाँ अरू विभिन्न अप्सनहरू देखाउँछ। अब यहाँ पनि तपाईले फेरि आइसिआर भनेको छ, तपाईले 4 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईले 4 लेखेर सेन्ड गर्नुहोला। त्यस्तै पछाडि अब नेपाल तपाईले सिलेक्ट गर्नु भनेको छ। नेपाल कति नम्बरमा छ चेक गर्नुहोला। यहाँ चाहिँ 7 नम्बरमा नेपाल छ, तपाईले यहाँ 7 लेखेर सेन्ड गरिदिनु होला। त्यस्तै पछाडि भनेको तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ। अब 1 थिचेर तपाईले रिचार्जको लागि चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाई डाटा पठाउन चाहनुहुन्छ भने 2 थिच्न पनि सक्नुभयो। 1 थिचेर तपाईले सेन्ड गर्नुहोला। त्यस्तै पछाडि तपाईले चाहिँ अब कति पैसा पठाउने भनेर यहाँ सोध्छ। तपाईले चाहिँ अब कति पैसा पठाउन चाहनुहुन्छ त्यो रकम सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईले कुन नम्बरमा पैसा पठाउन चाहनुहुन्छ त्यो नेपालको नम्बर चाहिँ 977 लेखेर तपाईले नेपालको नम्बर राख्नुहोला, कुन नम्बरमा पैसा पठाउने हो। त्यसपछि अब यहाँ तपाईले कति पैसा पठाउन चाहनुहुन्छ भनेको छ। 1 थिच्नुभयो भने तपाईको 50 रुपियाँ जान्छ, 4 थिच्नुभयो भने तपाईको 300 जान्छ। कति पैसा तपाईँ पठाउन चाहनुहुन्छ त्यो रकम तपाईले त्यहाँ राखेर सेन्ड गर्नुहोला। त्यति गरिसकेपछि अब तपाईले चाहिँ यहाँ कति पैसा पठाउन चाहनुहुन्छ त्यो नम्बर यहाँ राखेर सेन्ड गर्नुभयो भने तपाईको चाहिँ पैसा नेपाल जान्छ।